दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 13 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत सिन्धुलीबाट हराएका 16 जना पोखरामा सकुशल भेटिए। पोखराको होटल जननीमा शनिबारको रात बिताएर अन्यत्र हिँडेको थियो हायु परिवार। नेपाली काङ्ग्रेस बागमती संसदीय दलको नेता छिनोफानो मतदानबाटै हुने। मंगलबार 10 बजे डाकियो बैठक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे नेकपा एमालेको आफ्नी सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन। एमाले आफ्नी पठाउँदै भन्यो, सिंगै राष्ट्रको नेता भएको विद्यादेवी भण्डारीलाई पार्टीले कार्यकर्ता बनाउन सक्दैन। नेपाली काङ्ग्रेस एमालेदेखि राप्रपासम्म प्रमुख दलहरूभित्र चर्कियो अन्तर्विरोध। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा बालकृष्ण खाँड उम्मेद्वार बन्न इच्छुक। प्रचण्डसँगको असमझदारी बारे जनार्दन शर्माले भने, आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्नुहोस्। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालले पाएनन् वारेस राख्ने सुविधा। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले साउन 15 गते विश्वासको मत लिने। प्रचण्डसँग पैठेझोरी खेलिरहेका जनार्दन शर्मा सार्वजनिक मञ्चबाटै भनाभन। नेताहरूले के के भन्छन् त यसबारे महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीलाई रोक्दा अन्तर्कलह खेपिरहेको एमालेमा उपनिर्वाचनमा डर। प्रधानमन्त्री केपी शर्मा ओलीको तुर्किस्तान भ्रमण स्वीकृत। साउन 18 गते प्रधानमन्त्री केपी शर्मा ओली प्रस्थान गर्ने। सिन्धुलीमा 20 अर्बको भैँसी मासु प्रशोधन उद्योग स्थापना हुने। 5000 नेपालीहरूले रोजगारी पाउने। आफू उम्किएर वाइट बडीमा प्रेम लाईले खेलेको भूमिका अख्तियार प्रमुख राईमाथि नै कसरी उठेको छ त प्रश्न। यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेले इतिहासकै ठूलो गल्ती गरे, बाल बालिका प्रयोग गरेर पाप गरे भने भन्दै नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माको भनाई। काङ्ग्रेसका नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति प्रश्न, हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ। र दर्शक महानुभावहरू, प्रधानमन्त्रीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कटाक्ष, हेलिकप्टरमा जाँदैमा मधेसमा पानी झर्दैन लगायतका धेरै समाचारहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त, निर्दोष हुन् भन्दै जनताहरूले के के भन्दैछन् त, यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले अन्तरपार्टी निर्देशन अपनी जारी गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण प्रक्रिया नै नमिल्यो भनेको छ। केन्द्रीय कमिटिको साउन 5 र 6 गते बसेको बैठकका निर्णय सामेल गरी जारी गरिएको अपनीमा भनिएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नु पर्दछ, सक्रिय राजनीतिमा आउनुहुन्न। सिंगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। अध्यक्ष भए पनि कार्यकर्ता हो, उहाँ आउनु हुँदैन। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्रको गणतन्त्रको गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहन हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन, विधानको धारा 8 अनुसार हुन्छ, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा संलग्न हुने विषयमा आफ्नीमा लेखिएको छ। लोकतान्त्रिक गणतन्त्र एउटा राजनैतिक प्रणाली मात्र होइन, यो आफैमा संस्कृति, मूल्य र आचरण पनि हो। हामीले अवलम्बन गर्ने अभ्यास, अनुकरण गर्ने शैली र स्थापित गर्ने मान्यताहरूले यसलाई समग्र पद्धतिको रूपमा विकास गर्दै लैजान्छ। 1.5 दशक अगाडि मात्रै स्थापना गरिएको लोकतान्त्रिक गणतन्त्रलाई समग्र प्रणाली र राष्ट्रको जीवनका रूपमा स्थापित गर्न हामीले तदनुरूप सचेतना र संयमका साथ काम गर्दै जानुपर्दछ। नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्रियताको प्रतीक, संविधानको संरक्षक, पालनकर्ता र नेपाली सेनाको परमाधिपति जस्ता गुरुत्व दायित्व सुम्पिएको छ। यो भूमिका आफैमा अत्यन्त सम्मानित, गरिमामय युक्त र ऐतिहासिक महत्त्वको छ। राष्ट्रपति संस्थाको यही गरिमामय ओहदालाई ध्यानमा राखेर त्यस जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय र अन्य संस्थागत आबद्धताबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिका रहने र पदमा रहँदा संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले उल्लेख गरेको छ भनेर दर्शक महानुभावहरू नेकपा एमाले बताएको छ। यद्यपि यसको पछाडि भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि अध्यक्षमा दोहोरिनु र स्वार्थ बाँचिएको भनेर जताततै चर्चा चलिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता सिन्धुलीबाट गत बिहिबार रातिदेखि हराएका हायु परिवारका 16 जना पोखरा महानगरपालिकाको गगन गैंडामा भेटिएका छन्। सिन्धुलीबाट घर र पशु चौपया अल्पत्र पारेर हिँडेका घर मुली 52 वर्षीय उर्मिला हायु सहितका 16 जना शनिबार दिउँसो 3 बजे पोखरा पुगेका थिए। उनीहरूले पोखरा स्थित होटल जननीमा 3वटा कोठा लिएर शनिबारको रात बिताए। होटल जननी सञ्चालक सुनिल भुर्तेलका अनुसार बालबच्चासहित 16 जनाको समूहले 3वटा कोठा लिएर रात बिताएको बताएका छन्। उनीहरूले कोठा लिँदा नाम थर र ठेगाना खुलाउन आनाकानी गरेका थिए। हाम्रो होटेलमा 3वटा कोठा लिएर बसेका उनीहरूको अवस्था शङ्कास्पद लागेपछि आइतबार बिहान चेकआउट गरेर पठाइदिएको हुँ, उनले भुर्तेलले भनेका छन्। लवाई खवाई र उनीहरूको व्यवहार अलिक शङ्कास्पद थियो, त्यसैले एक रात बस्न दिएर भोलिपल्ट बिदा गरेको थियो। भुर्तेलका अनुसार उनीहरू होटेलमा 5000 रुपियाँ तिरेर आइतबार अन्यत्र लागेका थिए। उनीहरूको व्यवहार र चालचलन हेर्दा केही न केही गडबडी छ जस्तो लागेको थियो, उनले भने। त्यही कारण झमेलामा पर्नुभन्दा पहिले नै मैले होटेलबाट चेकआउट गराएर पठाएको थिएँ। अहिले उनीहरू सिन्धुलीमा घर अल्पत्र छाडेर हिँडेको समूह रहेको खुलेको उनले बताएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6बाट बेपत्ता हायु परिवारका सबैलाई प्रहरीले फेला पारेर अहिले चेक जाँच गरिरहेको छ। प्राप्त भएका नामावली अनुसार उनीहरूको विवरण कास्की प्रहरीले रुजु गरिसकेको छ। उनीहरूले आफूहरू लेबर काम गर्न पोखरा आएको प्रहरीलाई समेत बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार गोलन्जोर गाउँपालिका 6 बिखर कटेरी डेड पाटबाट हराएका हायु समुदायका एकै परिवारका 16 जना सदस्य प्रहरीले उर्मिला हायु सहित 16 जना बेपत्ताको सूची सोमबार दिउँसो सार्वजनिक गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेस बागमती संसदीय दलको नेता छिनोफानो अब मतदानबाटै हुनेछ। मंगलबार 10 बजे बैठक डाकिएको छ। हिजो दिनभरको छलफलबाट निकास नआएपछि नेपाली काङ्ग्रेस बागमती संसदीय दलको बैठक आज बिहान 10 बजे बस्ने गरी बोलाइएको छ। आज बैठक बस्ने भए तापनि बेलुका अबेरसम्म अनौपचारिक छलफलबाट संसदीय दलको नेता चयनका विषयमा केन्द्रीय प्रतिनिधिले सांसदहरूबीच सहमति जुटाउन नसकेपछि आज 10 बजे बैठक बस्ने निर्णय गरिएको बताइएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका सचिव कृष्ण तामाङका अनुसार अहिलेसम्म सहमति नभएपछि भोलि 10 बजे बैठक बस्ने निर्णय भएको उनले हिजो बताएका थिए। उनले कुराकानी गर्दै भने 9 बजे हिजो भनेका थिए। आज 9 बजेसम्म सहमति हुन सकेन। भोलि 10 बजे संसदीय दलको नेता चयनको औपचारिक प्रक्रिया थालनी हुने गरी बैठक बस्ने निर्णय भएको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने बागमती प्रदेशका सांसदहरूले आफ्नो मुख्यमन्त्री विरुद्ध दिएको अविश्वासको प्रस्तावपछि संसदीय दलको नेता टुङ्गो लगाउन आज दिनभर अनौपचारिक छलफल भएको थियो। उनले भनेका थिए, प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध 21 जना काङ्ग्रेस सांसदले शुक्रबार संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि अन्यल परिस्थितिमा आइतबारदेखि नै छलफल गरेर मिलाउन भनेर केन्द्रीय समितिबाट राजन केसीलाई केन्द्रीय प्रतिनिधि पठाइएको छ। उनको भूमिकामाथि इन्द्र बानिया नेतृत्वको सांसदहरूको समूहले आपत्ति जनाएका थिए। मुख्यमन्त्री लामाले हस्ताक्षर गरेका सांसदसहित केही पूर्व मन्त्रीहरूलाई नै पुनः मन्त्री बनाउने आश्वासन दिएर आफ्नो पक्षमा पार्ने कसरत गरे तापनि सफल हुन नसकेको काङ्ग्रेस स्रोतले नै बताएको छ। अन्तत दर्शक महानुभावहरू, काङ्ग्रेस बागमती संसदीय दलको नेता छिनोफानो मतदानबाटै हुने बताइएको छ। आज 10 बजे बैठक डाकिएको हो। दर्शक महानुभावहरू, यता भने रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा बालकृष्ण खाँड उम्मेद्वार बन्न अनिच्छुक रहेको खुलासा भएको छ। प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेसले 17 कार्तिकमा हुने उपचुनावको छलफल अन्य दलभन्दा ढिलो सुरु गरेको छ। गत शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाले रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा केन्द्रित रहेर छलफल गर्न शीर्ष नेताहरूलाई बुढा नीलकण्ठ डाकेका थिए। बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन र त्यसै क्षेत्रमा अघिल्लो चुनावमा पराजित पूर्व गृहमन्त्री बालकृष्ण खाँडले उक्त क्षेत्रको अवस्थाबारे ब्रिफिङ गरेका थिए। क्षेत्रको वस्तुस्थिति अवस्था बुझेर फर्किएको हुनाले महामन्त्री शर्माले स्थलगत जानकारी गराएका थिए। अघिल्लो चुनावमा पराजित खाँड र प्रदेश सभापति भएको हुनाले पुनले ब्रिफिङ गर्नु स्वाभाविक रहेको थियो। शीर्ष नेताहरूको बैठकमा काङ्ग्रेसले अघिल्लो चुनावमा स्थानीय तहमा पाएको मत पराजित हुनुको कारण लगायतमा विश्लेषण भएको थियो।
बैठकमा सहभागी प्रमुख सचेतक श्याम घिमिरेले त्यस दिन उम्मेद्वारका बारेमा कुनै छलफल नभएको बताएका छन्। चुनावी रणनीति र स्थलगत अवस्थाबारे छलफल भएको सुनाउँदै घिमिरेले भने, रूपन्देही क्षेत्र नम्बर 3 मा समानुपातिक तर्फ पहिलो पार्टी हौँ। स्थानीय तहमा त पार्टीले पहिलो पार्टी प्राविधिक रूपमा मात्रै हारेका हौँ। भोटको अवस्था हाम्रो मजबुत रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँड उम्मेद्वार बन्न अनिच्छुक रहेको बताइएको छ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा काङ्ग्रेसबाट उम्मेद्वारको चर्चा हुँदा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम स्वतः आउँछ। यद्यपि उनले कहीँ कतै आफूले उम्मेद्वार हुने इच्छा सार्वजनिक भने नगरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालले वारेस राख्ने सुविधा नपाएका हुन्। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वारेस सुविधा माग गरेकोमा विशेष अदालतले अस्वीकार गरेको छ। माधव कुमार नेपालले राजनीतिक कार्यक्रममा देशको विभिन्न स्थानमा पुग्नुपर्ने कारण देखाई मुद्दामा वारेस राख्ने अनुमति पाऊँ भन्ने व्यवहारको निवेदन दिएका थिए। उक्त निवेदन उप सोमबार विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासमा सुनवाईपछि वारेस सुविधा दिन अस्वीकार गरिएको हो। आदेशमा भनिएको छ, 3 वर्षभन्दा बढी कै सजाय हुन सक्ने कसुरको अभियोग लागेको देखियो। तसर्थ मुलुकी फौजदारी कार्यविधि स्वयं संहिता 2074 को दफा 15 को उपदफा 1 को खण्ड क को व्यवस्था अनुसार यी प्रतिवादीलाई वारिस राख्ने अनुमति प्रदान गर्न मिलेन। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता गोविन्द शर्मा बन्दी, मेजर थापा, अधिवक्ताहरू हर्क बहादुर रावल, परिवर्तन राई, डेकेन्द्र प्रसाद सुवेदी, घनप्रसाद गौतम, अमरबहादुर राउत, कपिलदेव ढकाल, शरण कुमार चौधरी, रामकुमार महतो, जमुना भूषाल, नीलकण्ठ शर्मा, गोपीलाल नेपाल र सरिता राईले बहस गरेका थिए। अन्ततः माधव कुमार नेपाललाई दर्शक महानुभावहरू 3 वर्षसम्म कैद सजाय हुन सक्ने बताइएको छ। दर्शक पनि यसैबीच यता प्रचण्डसँग पैठे जोरी खेलिरहेका जनार्दन शर्मा सार्वजनिक मञ्चबाटै भनाभन सुरु गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको असमझदारी केही दिन यता सतहमा छाएको छ। एक अर्कालाई लक्षित गर्दै सार्वजनिक मञ्चबाट दुई नेताहरूको हिलो छ्यापाछ्यापले आन्तरिक विवाद फेरि छताछुल्ल भएको छ। शर्माले गत साता पुष्पलाल स्मृति दिवसको कार्यक्रममा मनमोहन अधिकारी बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्री बिचौलिया र कमिसन खोरबाट टाढा रहन नसकेको भन्दै पार्टी नेतृत्वमाथि प्रश्न उठाएका थिए। शर्माको यो भनाइपछि प्रचण्डले हरेक जसो कार्यक्रममा शर्मा लक्षित केही न केही भनिरहेका छन्। दाहालले भनेका छन्, मैले जति पनि सिंगौरी खेल्न दिएको छु, कतिपयलाई अहिले बिचौलिया र दलालले उचालिरहेका छन्। प्रचण्ड र जनार्दन शर्मा बीच सार्वजनिक मञ्चबाटै दोहोरी चलेपछि आआफ्ना तरिका सामाजिक सञ्जालमा विभाजित देखिएका छन्। यही सन्दर्भमा शर्माका निकट नेता सुदन किराँतीले पार्टीको पछिल्लो केन्द्रीय समिति बैठकका निर्णयको कार्यान्वयनमा दृढ अपनाउन चारवटा शर्त आवश्यक रहेको अपनाएका छन्। उनले नेतृत्वप्रति प्रश्न उठाउनेलाई दबाउने प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने, चाकडी चाप्लुसीलाई निषेध गर्नुपर्ने र पार्टी शुद्धिकरणमा गम्भीर बन्नुपर्ने जोड दिएका छन्। पार्टी बलियो बनाउन शुद्धिकरण र रूपान्तरणको अभियानलाई तीव्र बनाउन सहितको सपना पूरा गर्न कुनै पनि स्वरूपको लोभ तथा लालच त्याग्न तयार हौँ। सुदन किराँतीले भनेका छन्, प्रश्न गर्नेहरूलाई पार्टी विभाजनको आरोप लगाउने प्रवृत्तिको विरुद्ध सशक्त वैचारिक प्रतिवाद गरौँ। नेतृत्वको विचार योगदानलाई जुग जुगसम्म बचाई राख्न चाकडी र चाप्लुसी गर्ने प्रवृत्तिलाई निषेध गरौँ, उनले बताएका थिए। पार्टीभित्र नीति र आचरण सुधारको माग तीव्र भइरहेका बेला दुई नेताको अभिव्यक्तिले वैचारिक सङ्घर्ष चर्किने सङ्केत देखिएको विश्लेषण गर्न थालिएको छ। अहिलेसम्म पार्टीभित्र प्रचण्डको पकड नै छ। उनको निर्णय बाहिर जाने कोही पनि पार्टीमा टिकेका विगत छैन। आन्तरिक सङ्घर्षमा एकताका शर्मासँगै देखिएका उपमहासचिव वर्षमान पुनले पटक पटक मन्त्री सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लोमा हालेर उम्किन नपाउने समय समेत बताएका थिए। दर्शक पनि यता भने विद्यादेवी भण्डारीलाई रोक्दा अन्तर्कलह खेपिरहेको नेकपा एमालेमा उपनिर्वाचन रूपन्देहीको डर देखिएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध त गरियो, तर यसले नेकपा एमालेमा विग्रह निम्ताएको छ। हुन पनि नेकपा एमालेमा ओलीले चाहे अनुसारकै मात्र निर्णय र काम भइरहेका बेला विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनेन्। आगामी महाधिवेशनमा अध्यक्षकै लागि चुनाव लड्ने उद्घोष नै गरिन्। ओलीको विकल्प ओली मात्र भनेर हिँडिरहेका ओलीलाई चुनौती मन पर्ने कुरा भएन, तर भण्डारीको सदस्यता नवीकरण पनि गरिएन। नेकपा एमाले केन्द्रीय कमिटिको साउन 5 र 6 गते बसेको बैठकका निर्णय सामेल गरी जारी गरिएको आफ्नीले पनि नवीकरणमा प्रक्रिया नै नमिलेको भनिएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नु पर्दछ। सक्रिय राजनीतिमा आउनु हुँदैन। सिँगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। अध्यक्ष भए पनि कार्यकर्ता हो, उहाँ आउनु हुँदैन, उनले नेकपा एमाले बताएको छ। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्रको गणतन्त्रको गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदै विधानको धारा 8 अनुसार हुन्छ, अपनीमा भनिएको छ। तर अपनीले आगामी कार्तिक 17मा रूपन्देहीमा हुने उपनिर्वाचनको पनि चिन्ता गरेको छ र उपनिर्वाचनमा सचेत बन्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएको मनाङमा सर्वोच्च अदालतको पूर्ण फैसला आएपछि प्रदेशसभाको निर्वाचन हुने सम्भावना रहेको र रिक्त रहेका वडामा पनि यसै वर्ष उपचुनाव हुने सम्भावना रहेकामा त्यसको तयारीमा योजनाबद्ध रूपमा जुट्न आफ्नै मार्फत भनिएको छ। रूपन्देहीबाट निर्वाचित राप्रपा सांसद दीपक बोहराको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यो नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल र काङ्ग्रेस नेता बालकृष्ण खाँडको गृह जिल्ला पनि हो। यद्यपि पौडेलको निर्वाचन क्षेत्र भने होइन, खाँड भने नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा खेपिरहेको र छिनोफानोको पर्खाइमा रहेका छन्। विद्यादेवी भण्डारीलाई रोक्दा अन्तर्कलह खेपिरहेको नेकपा एमालेमा यति बेला रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे निकै तनाव परेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली तुर्किस्तानको भ्रमण स्वीकृत भएको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले साउन 18 गतेदेखि हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण स्वीकृत गरिदिएको छ। साउन तेस्रो हप्ता तुर्किस्तानको अभाजमा हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन LLDC 3मा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ जानेछन्। उनी साउन 23 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय विदेश भ्रमण सैर भइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने आफू उम्किएर वाइड बडीमा प्रेम राईले के खेल खेले त भन्ने प्रश्न उठेको छ। राजनीतिक नेतृत्व र कर्मचारी बीच कस्तो कनेक्सन हुन्छ प्रेम राई जस्तो सिंहदरबारमा लामो समयदेखि टिप्पणी हुँदै आएको कवत हो यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निकट सम्बन्धमा रहेका राई जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भए त्यसपछि झन बढी टिप्पणी हुन थालेको थियो। केपी शर्मा ओली जति बेला शक्तिशाली हुन्थे त्यति बेला राई पनि त्यति नै शक्तिशाली हुन्थे। त्यसैले 2077 सालमा नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बढेको दुई लाइन सङ्घर्ष चरम उत्कर्षमा पुगेका बेला राईलाई प्रमुख आयुक्त बनाइएको थियो। गृह सचिवबाट अवकाश पाएको केही महिनामै राईले त्यो अवसर पाएका थिए। प्रेम राईलाई प्रमुख आयुक्तमा सिफारिस गरे लगत्तै सांसद विघटन गरिएको थियो। विघटनकै कारण सांसदीय सुनवाई समेत हुन पाएन र उनी स्वतः नियुक्त भए। राई सहित 52 जनाको नियुक्ति यसै गरी नै विवादित थियो। यद्यपि सर्वोच्च अदालतको 28 असार 2082 को फैसलाले उनीहरूको नियुक्तिलाई सदर गरिदियो। अदालतको फैसला पनि प्रश्नको घेरामै छ। फैसलामाथि टीका टिप्पणी भइरहेकै बेला विशेष अदालतको अर्को विषय आयो। नेपाल वायु सेवा निगमको जहाज खरिद प्रकरणले चर्चित वाइड बडी मुद्दाको फैसलाको पूर्ण पाठ राई थप विवादमा तानिए। वाइड बडी खरिदको निर्णय प्रक्रियामा विभिन्न चरणमध्ये एक चरणमा राई जोडिएको विशेष अदालतको फैसलाले व्याख्या गरेको छ। राई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव रहेको बेलामा निगम सञ्चालक समितिको बैठक बसेर वाइड बडी जहाज खरिद प्रक्रिया सम्बन्धी निर्णय भएको विषयमा अदालतले प्रश्न उठाएको छ।
अदालतले चयनमुखी प्रवृत्ति राईमा देखिएको आरोप लगाएको छ, जसले गर्दा राईमाथि अहिले सडकदेखि सदनसम्म प्रश्न उठ्ने गरेको छ। त्यो प्रश्नको जवाफ राईले दिएका छैनन्, बरु मौन देखिएका छन्। अदालतले अहिले चयनमुखी भनेर राईमाथि प्रश्न उठाए पनि सांसदीय छानबिन समितिले यसअघि नै राईको संलग्नताबारे प्रश्न उठाएको थियो। सार्वजनिक लेखा समितिको वाइड बढी जहाज खरिद प्रकरण सम्बन्धी छानबिन समितिले राईको विषयमा प्रश्न उठाएर प्रतिवेदनमा समेटिएको पनि थियो, तर राईले शक्तिको प्रयोग गरेर प्रतिवेदनबाट आफ्नो नाम हटाउन लगाएका थिए। अहिले अदालतले प्रश्न उठाएपछि राईको भूमिकामाथि पनि थप प्रश्न उठेको हो। वाइड बडी जहाज खरिद प्रकरणका विषयमा अदालतले गम्भीर प्रश्न उठाएको 7 दिन बितिसक्दा पनि मुनि मौन छन्। राष्ट्रिय सभा बैठकमा सांसदहरूले उनको राजीनामा मात्रै मागेका छैनन्, सांसदहरूले महाभियोग लगाउनु पर्ने तर्क पनि गरेका छन् र त्यो पनि दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै सांसदहरूले। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने नेपालीहरू इतिहासकै ठूलो गल्ती गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता मेन विश्वकर्माले आरोप लगाएका छन्। बालबालिका पनि प्रयोग गरे भन्दै पाप गरेको भन्दै 28 लाखभन्दा बढी नेपालीहरूलाई यस्तो आरोप उनले लगाएका छन्। यता दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब फर्काउँदै हस्ताक्षर गर्ने सबैलाई पनि मुद्दा लगाउनुहुन्छ भन्दै प्रश्न गरिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले तराई क्षेत्रमा सुक्खाग्रस्त क्षेत्र हवाईबाट हवाई अवलोकन गरेपछि दर्शक महानुभावहरू प्रश्न उठेको छ र प्रधानमन्त्रीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री सुमना श्रेष्ठले कटाक्ष गर्दै हेलिकप्टरमा जाँदैमा मधेसमा पानी झर्दैन भन्दै चर्को कटाक्ष गरेकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। विद्यादेवी भण्डारीलाई रोक्न खोजेको एमाले बारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुमना श्रेष्ठले कटाक्ष हानेकी छन्। हेलिकप्टरबाट जाँदैमा मधेसमा पानी नआउने उनले बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली गत शुक्रबार सुक्खाग्रस्त क्षेत्र मधेसका विभिन्न स्थानको अवलोकन भ्रमण गरेका थिए। सङ्घीय सरकारले मधेस प्रदेश सभालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि शुक्रबार साउन 9मा हेलिकप्टर मार्फत सुक्खाग्रस्त क्षेत्रको अवलोकनका लागि मधेस प्रदेश गएका थिए। तर सोही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेकी छन्। सोमबार सांसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा उनले हेलिकप्टरबाट हेर्न जाँदैमा मधेसमा पानी नआउने बताएका छन्। खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन उनले भनिन्। मधेसको समस्यालाई चुनावी एजेन्डा मात्र बनाउन नहुने भन्दै उनले समाधान पनि गर्नुपर्नेमा जोड दिएका छन्। समिति बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि संशोधन राख्दै उनले सार्वजनिक जग्गामा आँखा नलगाउन ओली सरकारलाई चेतावनी समेत दिएकी छन्। दर्शकबिन, यता भने सोमबार बेलुकासम्म चितवनको समस्या समाधान हुने कार्यकारी निर्देशक हितमान शाक्यले बताएका छन्। चितवनको चनौली वितरण केन्द्रमा देखिएको समस्या छिटो समाधानका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य चितवन पुगेका छन्। सकेसम्म आजैबाट विद्युत आपूर्ति नियमित गर्ने तयारीमा प्राधिकरणको प्राविधिक टोली खटिरहेका बेला शाक्य पनि सोमबार बिहानै चितवन पुगेका हुन्। चनौली शाखामा देखिएको समस्या समाधानका लागि मर्मत कार्य जारी छ। सोमबार बिहान चितवन शाक्यले भने, प्राविधिक समस्यालाई जति सक्दो छिटो सम्पन्न गरेर नियमित विद्युत आपूर्तिको व्यवस्था गर्नका लागि म अहिले चितवन आइपुगेको छु। उनले चितवन पुगेर त्यहाँको प्राविधिक समस्याहरूलाई बुझ्ने, छिटो समाधानको उपाय खोज्ने लगायतका काममा खटिरहेको पनि जानकारी दिएका छन्। म बिहान चितवन पुगेको छु। मेरो टिमका साथीहरूसँग पनि यहाँका बारेमा थप जानकारी लिएको छु। उनले भने, आज बेलुकासम्म चुनौलीको समस्या समाधान हुनेमा आशावादी छौँ। भोलिबाट नियमित विद्युत आपूर्तिको अवस्थामा पुग्नेछौँ। निरन्तर वर्षाको समेत प्रवाह नगरी प्राधिकरणका प्राविधिक टोली काममा रातभरि खटिएको भन्दै उनले जति सक्दो छिटो समाधान हुने आशावादी गरेको बताएका छन्। प्राविधिक साथीहरू रातभरि पनि काममा खटिरहनु भएको छ। चनौली हार्दिक लगायतका ठाउँमा देखिएका समस्या हामी जति सक्दो छिटो समाधान गर्छौँ। आजै भरतपुर वितरण केन्द्रको निरीक्षण गरेर त्यहाँ देखिएका केही समस्याका बारेमा पनि छलफल भएको छ। अब चनौलीपछि जनकपुरसम्म जाने तयारी रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता राजन भट्टराईले काङ्ग्रेसको दोहोरो चरित्र देखियो, यो व्यवहारको मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराईले काङ्ग्रेसले विधेयकहरूमा दोहोरो चरित्र तथा भूमिका खेलेको भन्दै गम्भीर मूल्याङ्कन गर्न आवश्यक रहेको बताएका छन्। काङ्ग्रेसको भूमि र शिक्षा विधेयकहरूमाथिको दोहोरो चरित्र देखिएको भन्दै तल्लो स्तरको राजनीतिक दाउपेच गरिएको उनको टिप्पणी रहेको छ। उनले फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेसको भूमिका र शिक्षा सम्बन्धित विधेयकहरू माथिको दोहोरो चरित्र अति नै तल्लो स्तरको राजनीतिक दाउपेच जस्तो लाग्यो। माथि संयन्त्रमा एउटा कुरा, बाहिर आएपछि अर्को कुरा। सत्ता साझेदारी गरिरहेको दलको यो व्यवहार लोकतन्त्रमा कति उचित हो, मूल्याङ्कनको विषय हो। यी दुई मात्रै नभएर काङ्ग्रेस र नेकपा एमाले बीच निजामती संवैधानिक परिषद विधेयकमा पनि फरक मत रहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को चुनावी गणित बुझेर रणनीतिक ठूला दलहरूले बनाइरहेका छन्। नयाँबाट चुनौती देखिएपछि ठूला दलहरू रणनीतिक साझेदारीमा देखिएका हुन्। आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिनिधि सभा उपनिर्वाचनलाई लिएर प्रमुख राजनीतिक दलहरू तरङ्गित बनेका छन्। फेरिँदो जनमतले कतै रूपन्देही क्षेत्र नम्बर 3 मा नतिजा उल्टिने त होइन भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित ठूला शक्ति झस्किएका हुन्। उनीहरू नयाँ दल र मधेसी मोर्चाबाट हुने चुनौतीको हिसाब किताब गरेर रणनीति बनाउन व्यस्त देखिएका छन्।